Hello, good morning everyone, welcome back to my YouTube channel. र आज चाहिँ फाइनली हाम्रो फर्किने दिन आयो र अहिले चाहिँ हामी हरिद्वारमा छ र यहाँबाट चाहिँ हामी दिल्लीको लागि निस्किँदैछ र बेलुका हाम्रो ट्रेन छ। सो हामी आज चाहिँ हामी फर्किने दिन हो। हामी गाडीमा बसिरहेको छ, अब दिल्लीको लागि निस्किन आँटेको। ट्रेन भन्नु? कस्तो ट्रेनमा चढेको तपाईँहरू?
हजुर?
कस्तो ट्रेनमा चढ्नु भएको?
एक्सप्रेसमै छौँ।
एक्सप्रेसमै?
दिल्ली एक्सप्रेसमा।
डिस्टेन्स ट्राभल हो, सो त्यसले गर्दाखेरि चेयर कार नै पायो अनि यसमै जाँदैछ हामी। ट्रेनमा यहाँनिर चिया खाइ हुनु आँट्यो हाम्रो चाहिँ।
कसले ल्याइदियो चिया?
तिमीहरूद्वाराले।
हरिद्वार नै हो नि त। हरिद्वार नै हो।
मेरो चाहिँ बन खाँदैछ खुसी भई भई।
30 किलोमिटर, कति 36 किलोमिटर।
मुला सागको। ए, मुला सागको भन्दैछ। अझै मुला सागको रे। अनि खानु आँटेको बिहान बिहानै भोक लागेर। साह्रो स्लो ट्रेन है। हामी चाहिँ न्यू दिल्ली जाँदैछ अब, ओल्ड दिल्लीबाट, ओल्ड दिल्ली जङ्सनबाट। अब ट्रेन चाहिँ त्यहाँबाट छ, सो हामी अटोमा जाँदैछ। सो न्यू दिल्ली जङ्सन आइपुग्यो अब चाहिँ। हामी चाहिँ आइपुग्यो न्यू दिल्ली जङ्सन र यहाँबाट चाहिँ हाम्रो बेलुकाको ट्रेन छ 11:45को। सो त्यसले गर्दा अहिले बाबाहरू चाहिँ रुम हेर्नु जानुभएको छ। सो that यो यत्रो सामानहरूलाई चाहिँ त्यहाँ राखेर चाहिँ एकछिन घुम्न निस्किनुलाई। एकदमै बिमारी फिल भइरहेको छ, ज्वरो आएर, घाँटी दुखेर, घुमेर बिमार पनि भएर घर फर्किँदैछ। लगेज चाहिँ यत्रो बेसी छ, यत्रो बेसी छ। यति बेसी लगेज छ। अब चाहिँ हामी यहाँ खाना खान आएको छ। भोकले, ज्वरोले खानु मन छैन, खानै पर्छ। रातभरि ट्रेनमा ट्राभल, भोलि पनि खानु पाउँदैन।
अब त्यहाँदेखि चाहिँ अन्त हाम्रो खाना आउँदैछ र खानामा चाहिँ सबैले थाली नै, किनभने अब ट्रेनमा travel, back to back travel भएर खानाको अलिक उयो भइरहेको छ नि त। अन्त ततालाई चाहिँ आज डल्लै ओभरअल चाहिँ लुक, ओभरअल ड्रेसअपदेखिको लिएर हेयर स्टाइलदेखिको लिएर मलाई चाहिँ प्रीति जिन्टा जस्तो लाग्दैछ, तर फेस चाहिँ भूमिका। अभियसली फेस त भूमिकै हो नि त है।
हाम्रो ग्रुप यी यहाँ छ। हाम्रो ग्रुप चाहिँ यस्तो मजाले इन्जोय गर्ने खालको ग्रुप छ है, हेर्नु सबैजना।
अहिले हामी यहाँ दिल्ली बजारभित्र छौँ, न्यू दिल्लीभित्र। अझै हिँड्नुपर्ने धेरै छ। अलिक एक डेढ घन्टा हिँड्दाखेरि निकै थाकिएछ पनि, गलिएछ पनि। अनि एकछिन बिसाएर त्यसपछि फेरि हामी 2-2.5 घन्टा चाहिँ हिँडेरै 11, 11:30तिर समय बिताएर त्यसपछि हाम्रो ट्रेन आउँछ। अनि त्यसमा चढेर हामी सवारी हुन्छौँ सिलगढी एनजेपीतर्फ।
आज चाहिँ यहाँ नयाँ दिल्लीमा हामी आएर चाहिँ राम्रो लाग्यो, किनभनेदेखि के अरे किन्नु पनि पाइयो हो। अनि यहाँ के अरे गुरुद्वाराको प्रोग्राम पनि रहेछ, हेर्नु पनि पाइयो हो।
प्रसाद पनि पाएँ।
प्रसाद पनि पाइयो, प्रसाद पनि पाइयो। मजा लाग्यो। आज एकदम मजा लाग्यो।
अलिक ठुलो स्वर।
आज एकदम मजा लागिरहेको छ, किनभने मजा पनि लागिरहेको छ, नराम्रो पनि लागिरहेको छ, किनभने अस्ति आउनुभन्दा अगाडि त मजा लागिरहेको छ, खुसी लागिरहेको थियो। तर आज फर्किनु पर्दाखेरि चाहिँ डरले पनि, तर अलिकति विश्वास लागिरहेको छ, फर्किनु पऱ्यो अब भनेर। र पनि अब 11:30, 11:45को हाम्रो छ, त्यसले गर्दा चाहिँ हामी यहाँनिर चाहिँ यसरी ट्रेन पर्खेर चाहिँ बसिरहेको छौँ, बिसाइ पनि राखेको छौँ।
के भन्नु?
मजा आयो होइन, अब फर्किनु पर्दैछ अब आज, अब के गर्नु, अब घुम्नु त पुरा मन छ नि, तर अब छुट्टी यति नै दिन्छ होइन, अन्त त्यही भएर मजा आयो, ट्रिप चाहिँ अब राम्रो भयो।
यहाँ देख्न सक्नुहुन्छ यति बेसी मान्छेको भिड है, आम्मामा हेर।
हाम्रो उयो प्लेटफर्म भनौँ न बरु।
यति बेसी भिड छ, यति बेसी भिड। हाम्रो त ट्रेन आउनु अझै 3 घन्टाहरू जस्तो छ। अन्त हामी त वेट गरिरहेको छ, तर यति भिड, यति भिड। इनफ टाइम भएर अहिले चाहिँ यो खानाको ओइ। हाम्रो त हालत माग्नेको जस्तै भइरहेको छ आज चाहिँ है। भुइँमा बसेर कस्तो बिमारी भएर। अझै ट्रेन आउनु कति टाइम छ?
गयो उता फेरि यता आउनु पऱ्यो।
1.5 घन्टा बाँकी छ अझै, अझै यहाँ वेट गर्नुपर्छ। चोटपोट चाहिँ बिमार हुने भयो घर पुगेर। अब चाहिँ ट्रेन हिँड्यो। अलिक बिसन्चो भइरहेको छु म चाहिँ, एकदमै ज्वरो आएर, टाउको दुखेर, घाँटी दुखेर भइरहेको छ। अब चाहिँ ट्रेन हिँड्यो, तर म चाहिँ एकदम बिसन्चो भइरहेको छु, टाउको दुखेर, ज्वरो आएर, वक वक भएर कस्तो साह्रो भइरहेको छ। एकदमै ट्राभल सक्दै गएपछि त बिमारी पनि हुँदै गएँ म पनि। सो अब हामी फाइनली एनजेपीको लागि आउँदैछ। यो चाहिँ फ्रेस भइरहेको छु अनि यहाँ कहाँ आइपुग्यो स्टेसन चाहिँ हुँदै गरेको।
जुलाई तो वहाँ से छोटी लाइन जो है मैंने ये हो गई।
आपका है ना ठीक है, हट जाना। और कोई लंच खाना?
म चाहिँ चिया खाँदैछु अनि त्यहाँदेखि उता नजाराहरू हेर्दै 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 ट्राभलिङ मजा आइरहेको छ। त्यसै जाने भो प्रभु नामले कहाँ लाने हो भो यो जिन्दगी के को लागि हो, मङ्गलमय होस् यो आकाश, गुरु वाणी रहोस्, प्रणमी धर्म सधैँ प्रकाश, मङ्गलमय होस् यो धरती। हामी अलमोस्ट एनजेपी आइपुग्नु आँटेको छ, 2-3 घन्टा छ भनौँ अझै भन्दा पनि, तर अब त्यो त बितिहाल्यो। त्यसको बादमा चाहिँ हामी आज चाहिँ सबैजना मन्दिरमै जाने, किनकि रुममा त अब अस्ति छोडेर गएको केही अब खानेकुरामा हामीले सबै त्यति बेला नै उयो गरेर आएको थियो। त्यसले गर्दाखेरि राति हुँदो त्यहाँ गएर अब खानाहरू खानु मिल्दैन। सो मन्दिरमै हामीले चाहिँ खानाहरू बनाइ मागेर त्यहीँनिर चाहिँ अब गएर बस। अब चाहिँ हामी कटिहार स्टेसन आइपुगेको छ र अब चाहिँ एनजेपी पुग्नुलाई अलमोस्ट 2 आवर्स जस्तो होला, त्यहाँबाट हामी पुग्छौँ एनजेपी। कहाँ गएको?
घर।
घर वृन्दावन नजाने?
सिलगढी।
रोडेथाङ जाने?
सिलगढी।
सिलगढी। मजा आयो ट्रेनमा? मजा आयो?
पर्दैन।
ए,
पर्दैन।
लपेटे चिउरा खान्छ, लपेटे चिउरा, लपेटे चिउरा खान्छ।
यो
कुचो, कुचो, कुचो।
हात खान्छ।
हात खान्छ, हात खान्छ। फाइनली एनजेपी आइपुग्यो र अब चाहिँ हामी यहाँबाट रुम जाँदैछ र दुईजना अब हाम्रै एजको साथीहरू टाइपकै नै भनौँ न, उहाँहरूले धेरै हामीलाई हेल्प गर्नुभयो सामानहरू निकाल्नुमा। कतिजना चाहिँ ट्राभलमा यस्तो मान्छेहरू पनि पाइन्छ, सो एकदमै thanks to them. अनि त्यहाँदेखिको चाहिँ अब चाहिँ जे होस्, हाम्रो यात्रा चाहिँ पुरा भयो। सो यहाँ चाहिँ छ हाम्रो ट्रेन जसमा हामी आयौँ। यो ट्रेनको नाम चाहिँ रहेछ पूर्वोत्तर सम्पर्क क्रान्ति एक्सप्रेस। सबैजना भोक, तिर्खा, निन्द्रा, थकानले हामी सबैजना आइपुग्यौँ यहाँनिर। कस्तो भयो सफर? सफर
लामो भयो, अहिले चाहिँ अलपत्र भयो।
मन्दिरमा गेट पनि खोल्छ, खोल्दैन अब त्यो रिस्की भयो।
भोको पनि लागिसक्यो।
मन्दिर छैन भने हाम्रो रुम जिन्दाबाद।
राम्रोलाई छोडेर अब पहाडपट्टि अब लाग्ने तर्खरमा आएर पर्खिरहेका छौँ। अब हेरौँ कतिखेर गएर टुङ्गो लगाएर खानेपिने बनाएर खाएर चाहिँ सुतेर निस्किने हो।
भाइ, कस्तो लाग्यो? दुःख लागेन? दुःख लागेन? पनि हामीलाई बाई बाई बाई। ट्रेनको टिटीले चाहिँ हामीलाई पनि बाई भनेर सेफ जर्नी भनेर भन्नुहुँदैछ। आजको जे होस् योपालिको ट्रेनमा चाहिँ एकदमै राम्रो राम्रो साथीभाइहरू पाइयो हामीले, एकदमै हेल्पफुल अनि खुसी लाग्यो। जे होस् अब जे होस् यो सफरमा पनि हामीले राम्रो राम्रो मान्छेहरू भेट्यौँ। एकदमै खुसीको साथमा हामी यहाँनिर आइपुग्यो। So we are really very happy. गयो
ट्रेनको पनि माया लाग्यो, यही ट्रेनमा दिल्लीदेखि आएको।
यही ट्रेनमा हामीले राम्रो राम्रो मान्छेहरू भेट्यौँ। सक्नुहुन्छ, पोका पतेरी बोकेर हामी जाँदैछौँ।
यस्तै छ है।
यस्तै छ है जिन्दगानी, यस्तै छ है जिन्दगानी।
बाबु। कमालो तिर्खा सबै खपेर सहेर बल्ल छुटकारा अलिक पायौँ र अलिक सुविधा।
अब यही छुटकारा त नभन्नु नि।
के गर्नु अब, दुःख सुख बोकेर हिँड्नै पर्यो।
अनि त यहाँ सबैजना जाँदैछन्। मेरो पनि यहाँनिर मेरो चाहिँ एउटा त्यस्तो युजलेस ब्याग आएछ। युजलेसको मतलब मेरो घरमा डल्लै सामान राखेको थिएँ, बाई मिस्टेक यो ब्याग आएछ। यसले गर्दा मलाई यति दुःख पाएँ यो ट्रिपमा, मैले ब्यागले गर्दा अति दुःख पाएँ। यसमा कमसेकम 25, 20वटा जोडी जस्तो चाहिँ लुगा थियो। अनि मैले मेरो अर्को लगेजमा चाहिँ ट्रली ब्यागमा चाहिँ त्यहाँ अलरेडी हालिसकेको थिएँ 6 जोडी लुगा। अब 20मा 6 जोड्दा 26 केजी, 26 जोडी चाहिँ मेरो लुगा बोकेर गएको थिएँ। अब कति दुःख पाएँ मैले यो ट्रिपमा, मलाई मात्रै याद छ। यो पछाडिको ब्यागले चाहिँ नि यस्तो बिजोग पाएछ। नेक्स्ट टाइमदेखिको चाहिँ सामान चाहिँ 2-3 जोडी लुगा बोकेर मात्रै हिँड्छु। नो ट्रली ब्याग, नो ज्यादा ठुलो ठुलो ब्यागहरू बोक्ने। भरिया जतिकै भइरहेछ हामी यहाँ सबै है। है भरिया भन है, ओइ भरिया जस्तो भइरहेछ।
भरिया जस्तो भइरहेछ हामी त।
बाबा भरिया है, है भरिया जस्तो हालत भएन।
भरियाको भारी।
बाबा त गीत पनि सुरु गर्नुभयो। सो हामी एनजेपी त अलरेडी आइसकिसक्यो र अब हामी रुमतिर लाग्दैछौँ। र अब म आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। See in the next video. Good night, have sweet dream सबैजनालाई।